सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरूले कक्षामा अध्ययन गरेको विषयलाई जीवनमा उतार्नका लागि पढ्दै कमाउँदै अभ्यास गरेका छन्। कञ्चनपुरको महेन्द्रनगरमा आयोजित व्यापारिक महोत्सवमा सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसका विद्यार्थीहरूले कक्षामा पढेको कुरालाई जीवनमा उतार्नका निमित्त यहाँ पढ्दै कमाउँदै अभ्यास गरेका हुन्। यसबारेमा बताउँदै विद्यार्थीहरू।
नमस्ते सबैजनामा, मेरो नाम भावना अवस्थी। हामी चाहिँ सुदूरपश्चिम विश्वविद्यालयबाट। हामीले चाहिँ यहाँ स्टल खोल्नु चाहिँ हाम्रो म्यानेजमेन्ट बिबिएबाट स्टार्ट गरेको होइन। यो खोल्नुको मेन रिजन चाहिँ हाम्रो कोअर्डिनेसन स्किल्सहरू चाहिँ कति छ भनेर जान्नको लागि हो। अनि हाम्रो चाहिँ कहिले पनि सुपमा चाहिँ यस्तो फेस्टहरू भइरहेको थिएन, जसरी ब्रिक्सटनमा अमिटीमा भइरहेको हुन्छ। अनि योचोटि चाहिँ हाम्रो सरले मेन चाहिँ खाती सर अनि प्रोजेक्ट म्यानेजमेन्टको सर हुनुहुन्थ्यो दिनेश सर, उहाँले चाहिँ हामीलाई आइडिया दिनुभएको थियो, तिमीहरू पनि यसो आफ्नो स्किल्स डेभलपमेन्ट गर्ने केही प्रोग्राम राख्छौ या स्टल डेभलप गर्छौ भनेपछि चाहिँ हामी तिमीहरूलाई एउटा स्टल दिन्छौँ भनेर। अनि हाम्रो साथीहरूले चाहिँ सबैले भन्यौँ यस्तो अपर्च्युनिटी मिल्न गाह्रो हुन्छ, अनि हामीले चाहिँ यहाँ स्टल राख्ने चाहिँ 2 दिनमा मात्रै भएको थियो, तर अहिले चाहिँ धेरै राम्रो भइरहेछ। यहाँ चाहिँ हामीले सुरुको दिन चाहिँ यति चल्ला, यस्तो प्रफिट होला भनेर चाहिँ स्टार्ट गरेको थिएन। हामीले चाहिँ आफ्नो स्किल्सहरू केही देखाउँला अनि म्यानेजमेन्ट कतिको गर्न सक्छौँ त यत्रो पढेर 3 वर्ष भनेर चाहिँ स्टार्ट गर्न खोजेको थिएँ, तर अहिले चाहिँ राम्रो नै भइरहेछ। चाहिँ क्लासमा चाहिँ मार्केटिङ स्किल्सहरू पढ्थेँ, कसरी कस्टमर्सहरूलाई एट्र्याक्ट गर्ने अनि कसरी सेल्सहरू बढाउने भनेर। अनि त्यो प्र्याक्टिकल चाहिँ हाम्रो कहिले पनि हुन सकेको थिएन, तर यो अपर्च्युनिटीले चाहिँ हामीले त्यो स्किल्सहरू पनि थाहा पायो र अनि डिमान्ड चाहिँ कतिको के को बढ्ने रहेछ र के को घट्ने रहेछ, कसरी चाहिँ मान्छेहरू हामीप्रति एट्र्याक्ट हुन्छन्, कसरी अरूभन्दा हामी डिफ्रेन्ट हुन्छौँ भनेर चाहिँ यहाँ आएर हामीले थाहा भए। थ्योरिटिकली पढ्दाखेरि पनि अलिअलि त आइडिया आउँथ्यो, तर प्र्याक्टिकली चाहिँ कस्तो हुँदो रहेछ भनेर ठ्याक्कै थाहा हुन्थेन। बट यो स्टलले चाहिँ हामीलाई धेरै फाइदा भएछ।
मेरो नाम चाहिँ पारस भट्ट हो। म सुदूरपश्चिम विश्वविद्यालय सातौँ सेमेस्टरमा पढ्छु। हामीले यहाँ सुदूरपश्चिमको मेलामा एउटा स्टल खोलेछौँ। हाम्रो सेभेन सेमेस्टरको एउटा सब्जेक्ट हुन्छ त्यो प्रोजेक्ट म्यानेजमेन्ट भन्ने, त्यसको एसाइनमेन्टको रूपमा हामीले सानो आफ्नो प्रस्तुति देखाएका छौँ, एसाइनमेन्ट बनाएका छौँ। मेरो नाम चाहिँ पारस भट्ट हो। म सुदूरपश्चिम विश्वविद्यालय सातौँ सेमेस्टरमा पढ्छु। हाम्रो सेभेन सेमेस्टरमा एउटा प्रोजेक्ट म्यानेजमेन्ट भन्ने सब्जेक्ट हुन्छ। त्यो प्रोजेक्ट म्यानेजमेन्ट सब्जेक्टको एउटा एसाइनमेन्टको रूपमा हामीले यता मेलामा हामीले एउटा सानो स्टल राखेका छौँ। अब हाम्रो कलेजले हामीलाई स्टल स्पोन्सरसिप गरेको छ अनि बाँकी सामानहरू हामीले आफैले अलि म्यानेज गरेर गरिरहेका छौँ। अहिले अब हिजो फर्स्ट पहिलो दिन अलि गाह्रो भयो, दोस्रो दिन अलि अनुभव भयो, अनि तेस्रो दिन आज अलि धेरै राम्रो भइरहेको छ यता।